जनताले, गाउँ गाउँका जनताले के भनेको छ भने तिमीहरू एउटै कुरा लिएर सबै आउँछौ, त्यस कारणले सबै मिलेर चाहिँ एक ठाउँ आऊ। राजनीतिक त्यो हरेक प्रकारको चाहिँ निर्वाचनले एउटा सन्देश दिएको त्यो कुरा हो। त्यो 79 को निर्वाचन पछि हामीलाई त्यही सन्देश दिएको छ, परिपक्वता रूपमा तपाईँहरू एक ठाउँ आउनुहोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो पाँचथर जिल्ला चारवटा पहिचानवादी शक्तिहरूको यो समायोजन कार्यक्रमका भव्य समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमका सभाध्यक्षज्यू, हामी 11 गतेबाट यो पूर्वको जिल्लाहरू समायोजन गर्ने क्रममा तेह्रथुम सक्दै 11 गते तेह्रथुम, 16 गते सुनसरी, मोरङ एवं प्रकारले हिजो इलाम र झापा सकेर पाँचथरको फेदीमा आइपुग्दा मलाई अत्यन्तै सगौरव लागेको छ र यस कार्यक्रमका संयुक्त पहिचानवादी मोर्चाका संयोजक टकेन्द्र सिंह थेगिमज्यू र मसँगै आउनुहुने यो घुम्ती टोलीका आदरणीय विभिन्न घटकका नेताजीहरू र यो आफ्नो कार्यक्रम र कर्तव्यलाई पुरा गर्दै तपाईँ पाँचथरवासी पहिचानवादी दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कार्यक्रम सिद्ध्याउनको निम्ति कोसिस गर्नुभयो। तपाईँ सबैलाई म आफ्नो तर्फबाट र संयुक्त पहिचानवादी मोर्चा तर्फबाट हार्दिक सङ्घीय अभिवादन गर्न चाहन्छु। जय पहिचान। मैले यहाँ धेरै कुरा राखिरहनु पर्छ भन्ने लागेको छैन, किनभने यस्तै यस्तै हलमा तपाईँहरूसँगै मैले लगातार यो 1-1.5 महिनाको बिचमा पाँचथर 3 चोटि आइसकेको छु र कुरो राखिसकेको छु। केही साथीहरू नयाँ हुनुहोला, तर पनि आज जम्मा जम्मी हामी के गर्न आयौँ भने विभिन्न घटकहरू विभिन्न तहमा विभिन्न खालका चुनाव चिन्ह लिएर हामी विभिन्न घोषणापत्र लिएर कैयौँ पटक तपाईँहरूको घर घरमा आएर हामी भोट माग्यौँ र पछिल्लो चरण 79 को निर्वाचनपछि सबैलाई एउटा चेतना के भएको भने हामी सबैको मुद्दा, सबैको बिमार, सबैको चाहना एउटै हुँदाहुँदै पनि विभिन्न बाक्लो डाक्टरहरूको कारण हामी विभिन्न डाक्टरहरूको पछि लागिरहेका छौँ। यो पछि लाग्ने क्रमले डाक्टरहरूले दिएको औषधि हामीलाई विभिन्न खालका छन्, त्यही कारणले पनि हामी विभाजित छौँ र यसको औषधि चाहिँ दबाई औषधि चाहिँ तपाईँ हामी आफै गर्नुपर्छ, किनभने यो राजनीतिक विचारधारा हो। यो राजनीतिक विचारधाराले हामीलाई असजिलो बनाएको हुनाले, त्यसको मेन मेनिफेस्टो नबुझेको हुनाले तपाईँ हामी यत्तिका सालसम्म विभाजित रह्यौँ। आखिर यो हलमा यसो अहिले हेर्छु, तपाईँ हामी एक समय सबै जनमुक्ति, अर्को समय तपाईँ हामी सबै लिम्बुवान, फेरि सबै अभियान कर्मी, अनि फेरि सबै पहिचानवादी। के हो यो? दाई भाइ दिदी बहिनी सबै उस्तै उस्तै छौँ, कुरा उस्तै छ, घोषणापत्र उस्तै छ, मात्रै झन्डा र चुनाव चिन्ह नमिलिरहेको छ। आखिरी झन्डा र चुनाव चिन्ह त बनाउँदा हुने कुरा रहेछ। हामी त्यहीँ लडिरह्यौँ, त्यहीँ बाजिरह्यौँ र त्यहीँ बजाइरह्यौँ। यस कारणले बजाइ मात्रै रहेन, गोली हानाहान पनि भइरह्यो, ढुङ्गा हानाहान पनि भइरह्यो, अनि ठुलो स्वरले जो कराउँछ अनि धेरै बेर जसले बोल्छ त्यसैलाई नमस्कार गर्ने क्रमले गर्दा तपाईँ हामी एउटा फुटबल जस्तो खेलाडीहरूले हानेको फुटबल जस्तो सबैको खुट्टाले हानाहान भइरहेको हामीले त्यही बुझ्यौँ। यसकारण 79 पछिको निर्वाचनले हामी विभाजित जनमुक्तिहरू, विभाजित लिम्बुवानहरू, विभाजित पहिचानवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने अभियान हामी सबैले गर्यौँ। यो मैले गरेँ, यो तिमीले मात्रै गर्यौ, तिमीले गर्यौ, त्यो होइन। हामी सबैले बुझ्यौँ र सबैले गर्यौँ। त्यस कारणले हामीले एउटा हलमा भेला भएर एउटा निचोड निकाल्न कोसिस गर्यौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन, यो मोर्चा, यो संयुक्त राजनीतिक शक्ति निर्माण गर्नुको एउटै विकल्प के हो भने अहिलेसम्म हामीले राज्य तहसम्म लिम्बुवानको बारेमा, आदिवासी जनजातिको बारेमा, महिला मधेसीहरूको बारेमा, उत्पीडन वर्गहरूको बारेमा विभिन्न प्रकारका चाहिँ हामीले सम्झौताहरू गर्यौँ। राज्य तहलाई हामीले तहस नहस बनायौँ। हामीले हाम्रो सम्झौता हामीले उनीहरूलाई घुँडा टेकायौँ, हामीले शहीद बनायौँ हाम्रो भाइहरूलाई, हामी घाइते भयौँ। तर पनि राज्य सत्तालाई हामीले तहस नहस बनाएर हाम्रो काबुमा ल्याएर सिग्नेचर गराएको छौँ साथीहरू। यस कारणले हामीसँग राज्य तहले गरेको सम्झौता पुरा गर्नको निम्ति त्यो हाम्रो महत्त्वपूर्ण राजनीतिक उपलब्धि हो। यसलाई विचलित हुन नदिन विगतको हाम्रो आन्दोलनहरू, त्यो लिम्बुवान आन्दोलन होस्, जनमुक्तिहरूको आन्दोलन होस्, अभियानकर्ताहरूको अभियान होस्, त्यो विचलित हुन नदिनको निम्ति मुद्दाहरू विचलित भयो भने तपाईँ हामी छरपष्ट हुन्छौँ। त्यो छरपष्ट मुद्दाहरूलाई एक ठाउँमा ल्याएर एउटा राजनीतिक शक्तिले एउटा आवाज उठाउँदाखेरि आउने दिनहरूको राजनीतिक सफलताको प्राप्त गर्छौँ। यही कुराहरूको निम्ति अब तपाईँ हामी एक ठाउँ आउनु पर्दछ। हामी त्यो झन्डा र चुनाव चिन्ह, जनताले मन नपर्ने चुनाव चिन्हहरूमा लडाइँ गरेर बस्न हुँदैन। अब अर्को कुरा के हो भने आज तपाईँहरूको हामी पाँचथर जिल्ला समायोजन कार्यक्रम गर्दैछौँ। अब पाँचथर जिल्लाको एकछिन पछाडि हामी सहमतिमा सबै चारै घटकले संयोजक छानेका छौँ, सदस्य सचिव छानेका छौँ, सहसंयोजकहरू छानेका छौँ, यो अनि विभिन्न के अरे कार्य सदस्यहरू छानेका छौँ। त्यो समिति एकछिनमा घोषणापछि हामी सबैको एउटा समिति भयो भनेर पाँचथर जिल्लाले ताली बजाउनेछन् र खुसी मान्नेछन्। अब पाँचथर जिल्ला त्यो समिति बनिसकेपछि तपाईँहरू भोलिदेखि नै पाँचथरको चाहिँ पालिकाहरूमा तपाईँहरूको सङ्गठन विस्तार गर्न तपाईँहरूलाई फुक्का भयो, तपाईँहरू कोसिस गर्नुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले धेरै दिदीबहिनीहरू पाँचथरमा देखेँ, धेरै भाइहरू पाँचथरमा देखेँ। कोही मलाई के खुसी लागेछ भने कोही भाइहरू मसँग राजनीतिक एजेन्डाका कारणले, राजनीतिक वितण्डको कारणले गर्दा हामी दर्जनौँ वर्ष छुट्यौँ, तर यो हलमा आज पछि पनि हामी भेट भयौँ। यो हाम्रो के हो भने बाटो एउटै, राजनीतिक लक्ष्य एउटै भएकोले फेरि फेरि न फेरि फेरि भेटिन्छ हो। अब हामी जुट्यौँ र तपाईँहरूको एउटा जिल्ला समिति बन्छ। त्यो जिल्ला समितिको पछि हामी माथिल्लो लेभलमा तपाईँ हाम्रो दस्तावेज कस्तो बनाउने, झन्डा, विधान, घोषणापत्र, कार्यदिशा कस्तो बनाउने भन्ने कुरामा माथि सबैको सहमतिबाट छलफल चलेर निर्णय पुग्छौँ। तपाईँ पाँचथरवासी दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, फेरि पनि भने मैले, हामी फेरि अब एउटा चेतना भएको छ, चुनाव चिन्ह र झन्डामा हामी विवाद गर्दैनौँ, तर विचार मर्न नदिने, हिजोको लिम्बुवानी विचार मर्न नदिने, हिजोको पैसा नै विचार मर्न नदिने, त्यो सम्बन्ध चाहिँ अडान रहन्छ। यस कारणले हामी कसैको दुविधामा नपरी, कसैको दबावमा नपरी अब हाम्रो राजनीतिक कार्यदिशा बनाउनेछौँ। त्यो राजनीतिक कार्यदिशा सबैको साझा हुनेछ। त्यो साझा कार्यदिशा तयार गर्नको निम्ति सेन्ट्रल कमिटीमा रहेका सबै साथीहरूलाई हामीले कार्यदल बनाएका छौँ, सचिवलाई बनाएका छौँ र हामी चार घटकका शीर्ष नेताहरू सबै एकै ठाउँ हुनेछौँ र त्यो छलफल हामी निरन्तर गरिरहेछौँ र त्यसले निकास लिनेछ। तपाईँहरू विश्वास रहनुहोस्। हाम्रा छरपष्ट मुद्दाहरू, ती छरपष्ट के अरे निर्णयहरू, यी अहिलेसम्मको चाहिँ राजनीतिक कार्यदिशाहरू स्पष्ट नहुनाले हामीले आफ्नो आफ्नो डम्फु बजाइरहनाले गर्दा हामी त्यो दशा भयौँ। हामीसँग यो हामीले आफ्नो विचारहरू, राजनीतिक कार्यदिशाहरूबाट भाग्न हामीलाई मिल्दैन, किनभने हामीसँग झन्डै आधा दर्जन सय घाइतेहरू छन्। हिजो लिम्बुवानी घाइतेहरू छन्, पहिचानवादी घाइतेहरू छन्, मुकुलुङ आन्दोलन र के भन्छ नोकोसीका आन्दोलनमा हाम्रो धेरै क्षतिहरू भइसकेको छ। त्यस कारणले हामी तमाम नेताहरू, तमाम कार्यकर्ताहरू, तमाम योद्धाहरू हामी यो राजनीतिक विचलित भएर हामी भाग्ने हामीलाई कुनै छुट छैन। यस कारणले केही साथीहरू आउन सक्नु भएन होला, भेला हुन सक्नु भएन होला। उहाँहरूलाई यहीँबाट के भन्न चाहन्छु भने हामी टाढा छैनौँ। राजनीतिक विचारधारा एउटै हुन बित्तिकै हामी टाढा छैनौँ। केही साथीहरूले भर्खरै हामीले यो दुई चारवटा जिल्ला मात्रै सङ्गठन निर्माण गर्दै जाँदाखेरि केही बकबक गरेको सुने, मलाई खुसी लागेको छ। किनभनेको हामी काम गर्दै रहेछौँ। साथीहरू सबै खुसी हुनुहोस्। र त्यस्तो केही हाम्रो यो अभियानप्रति धेरै साथीहरूले विज्ञापन जारी गर्नुभएको छ, त्यसलाई सकारात्मक ढङ्गले म त विज्ञापन गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई कुनै अमिलो लागेको छैन, हामी कुनै प्रकारले आत्तिनेवाला पनि छैनौँ। यसबारे हाम्रो वास्तवमा राजनीतिक कार्यदिशा तयार गर्नको निम्ति हामी लागि पर्नेछौँ। जिल्लाका जिल्ला समितिका साथीहरू, पाँच थर ब्यासका साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने धेरै दिदीबहिनीहरू यो आन्दोलनमा आवश्यक छ, धेरै भाइहरू यो आन्दोलनमा आवश्यक छ। हामी यो पछि पनि महिलाहरूको, किसानहरूको, युवाहरूको कमिटी फर्मेसन गर्नु बाँकी नै छ। त्यस कारणले त्यो फर्मेसन, त्यो समिति हामी फर्मेसन गर्नको निम्ति आजको यो जिल्ला समिति तयारी हो। यो जिल्ला समितिले तयार गर्नेछ। कुनै बेला फेरि पनि हामी त्यो अन्य हाम्रो के अरे जनवर्गीय सङ्गठनहरू हामी गठन गर्न बाँकी नै छ। यस कारणले यो आन्दोलनमा तपाईँ युवाहरूको, दिदीबहिनीहरू, दाजुभाइहरूको सबैको आवश्यकता छ। त्यस कारणले यो तपाईँहरू यसमा लागि पर्नु भएन भने, लगातार अगाडि बढ्नु भएन भने हाम्रो ती छरपष्ट मुद्दाहरू फेरि पनि विचार हुनेछ। यस भएले हामी हिजो धेरै राजनीतिक शक्तिमा लाग्यौँ, तर लाग्दा नि के भयो भन्दाखेरि अब जनमुक्तिहरू एक्लै केही गर्न सक्दैन भन्ने बुझाइ भयो। सङ्घीय लिम्बुवानहरू एकै केही गर्न सकिँदैन भन्ने भयो। जनताले, गाउँ गाउँका जनताले के भनेको छ भने तिमीहरू एउटै कुरा लिएर सबै आउँछौ, त्यस कारणले सबै मिलेर चाहिँ एक ठाउँ आऊ। राजनीतिक त्यो हरेक प्रकारको चाहिँ निर्वाचनले एउटा सन्देश दिएको त्यो कुरा हो। त्यो 79को निर्वाचन पछि हामीलाई त्यही सन्देश दिएको छ, परिपक्वता रूपमा तपाईँहरू एक ठाउँ आउनुहोस्, एउटा चिन्ह लिएर आउनुहोस्, एउटा विचार भइसकेपछि एउटा चिन्ह लिएर आउनुहोस्। विभिन्न भाग तण्डामा आयो भने हामी सक्दैनौँ, हामी स्वीकार्न सक्दैनौँ भन्ने जनताको आह्वान भएकोले यो तपाईँ हामी सबैले यो बुझ्नु पर्दछ। र अनुरोध पनि के गर्न चाहन्छु, एउटा अनुरोध भने हामी सायद सबै साथीहरूलाई हिजोको अनुभवले के भन्छ भने मैले त झन्डा यस्तो भनेको थिएँ, यस्तो भए हुन्थ्यो, मैले त चुनाव चिन्ह यो त नछोडु भनेको थिएँ, त्यसै भए हुन्थ्यो भन्ने कुरामा हामी दुविधामा नपरौँ। सबै नेताजीहरूलाई पनि हामी त माथि बसेर दिनौँ, छलफल गर्छौँ नै, तर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अनुरोध आग्रह के गर्न चाहन्छु, निवेदन के गर्न चाहन्छु भने हामी निर्वाचन आयोगको तत्कालीन उनीहरूको के अरे कानुन अनुसार, नियम अनुसार हामी त्यहाँ कस्तो के गर्दा हाम्रो राजनीतिक सङ्गठन, हाम्रो पहिचानवादी सङ्गठनहरूलाई दर्ता कायम गर्न सकिन्छ, सम्बन्धित निकायले के गर्दा सम्मान हुन्छ त्यति सम्मान गर्दै फेरि तपाईँ हामीलाई के भनेको यसरी नै फेरि भेला गरेर हामी आइपुग्नेछौँ। यो यस कुरामा हिजोको जस्तो यो चिन्ह त्यो चिन्ह, यो राम्रो त्यो राम्रो भनेर होइन। हिजो हामीले यतिको वर्षसम्म बोकेको चिन्हहरूले जनताले स्वीकार गरेन। खुकुरी कम्ती माया गरेको होइन, घर साह्रै माया गरेको हो, छाता पनि धेरैचोटि बोकेको हो, मसाल राँको पनि बोकेकै हो, तर जनताले स्वीकार नगरेपछि, जनताले मन नगरेपछि, भोट नदिएपछि तपाईँ हामीले मन परेर मात्रै हुँदैन। त्यस भएले हामी सबैले यो चाहिँ चिन्ह ठिक छ भनेर अस्ति सबैले मुढा चिन्ह लिउँ भन्यो, इलाम दुईमा ल मुढा चिन्ह लिउँ न त त्यही भयो त भन्दा भन्दाखेरि कहिल्यै नल्याएको भोट 18% मत ल्याइयो। काङ्ग्रेसहरूले 25% मत ल्यायो, एमालेहरूले झन्डै के अरे 33-34% मत ल्यायो। त्यस भएले हाम्रो मुढा चिन्हले पनि 18% मत ल्यायो भने मैले इङ्गित गरेको 56वटा पूर्वको करिब करिब 56वटा निर्वाचन क्षेत्रबाट हामी त्यसै मत ल्याउन सक्छौँ।
अनि त्यो मत ल्याउनको निम्ति एक ठाउँ आउनु पर्ने हुन्छ, एउटा चिन्ह चाहिने हुन्छ, एउटा झन्डा चाहिने हुन्छ र विचार एउटै छ। त्यसमाले हामी यहाँहरू सबैलाई दुविधामा नपारिकनै तपाईँहरूको शिर नझुक्ने गरी हामी आगामी दिनहरूमा राजनीतिक एजेन्डाहरू बनाएर आउनेछौँ। तपाईँहरू सबैजना चाहिँ विश्वस्त रहनुहोस्। यही कुरो राख्दै अब बन्ने पाँचथर जिल्लाको समितिलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। उनीहरूको राजनीतिक उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान।